हुन्छ, हामीलाई धेरै प्रेम गर्नुहुने, वास्ता गर्नुहुने अनि हामीलाई पापको बन्धनबाट स्वतन्त्र गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह तथा नमस्कार अभिवादन गर्न चाहन्छु। प्रिय मित्रहरू, परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। प्रियजनहरू, आज हामीलाई परमेश्वरले यो सुन्दर दिन दिनुभएको छ, यो सुन्दर समय दिनुभएको छ, यो सुन्दर मौका दिनुभएको छ र त आज हामीले प्रभुको महिमा गर्न पाएका छौँ, प्रभुलाई प्रशंसा गर्न पाएका छौँ, प्रभुलाई धन्यवाद चढाउन पाएका छौँ। परमेश्वरलाई धेरै धन्यवाद छ। धेरै मानिसहरूले परमेश्वरलाई खोजिराखेका छन्, परमेश्वरलाई प्राप्त गर्न उत्कट इच्छा गरिराखेका छन्, चाहना गरिराखेका छन्, तर पनि परमेश्वरलाई कसरी विश्वास गरेर कसरी स्वर्ग जान सकिन्छ भन्ने कुरा थाहा गरेका छैनन्। प्रियजनहरू, तर आज हामीलाई परमेश्वरले उहाँको महिमा गर्नको निम्ति, उहाँको स्वर्गको भागीदार हुनको निम्ति परमेश्वरले आज हामीलाई चुन्नुभएको छ। आज हामीलाई परमेश्वरको महिमा गर्नको निम्ति यो धरतीमा राख्नुभएको छ। प्रियजनहरू, परमेश्वरलाई धेरै धन्यवाद। सृष्टिकर्ता परमेश्वरलाई धेरै धन्यवाद। सृष्टिकर्ता परमेश्वरलाई धेरै महिमा प्रशंसा। हालेलुया, आमेन, हालेलुया, आमेन, हालेलुया, आमेन। उहाँको पवित्र नाउँको प्रशंसा भएको होस्, येशू प्रभुको नाउँको। प्रिय मित्रहरू, आज परमेश्वरलाई कसरी विश्वास गरेर स्वर्गको भागीदार हुन सकिन्छ भन्ने विषयमा हामी केही छलफल गर्नको लागि म यहाँहरूको बिचमा उपस्थित भइसकेको छु। हामी स्वर्गको भागीदार हुनको लागि हाम्रा पापहरू क्षमा हुन आवश्यक छ। आदम र हव्वाको पालादेखि सर्दै सर्दै हालसम्म आएका हाम्रा पापहरूबाट हामीले फर्किन आवश्यक छ। प्रियजनहरू, त्यो पापको बाटो छोडेर धार्मिकताको बाटो पछ्याउनको लागि आवश्यक छ। त्यो धार्मिकताको बाटो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। एकमात्र पुत्र येशू ख्रीष्ट, परमेश्वरबाट आउनुभएको एकमात्र पुत्र येशू ख्रीष्टलाई विश्वास गरेर मात्रै हामी स्वर्गको भागीदार हुन सक्छौँ। प्रियजनहरू, यानि कि सृष्टिकर्ता परमेश्वरको आराधना गरेर, महिमा गरेर, प्रशंसा गरेर मात्रै हामी स्वर्गको भागीदार हुन सक्छौँ। र धेरै मानिसहरूले खुबै प्रयास गरिराखेका छन् स्वर्गको भागीदार हुनको निम्ति। आज हेर्छौँ भने धेरै मानिसहरूले ईश्वरको आराधना गर्न चाहन्छन्, ईश्वरलाई पछ्याउन चाहन्छन्, तर उनीहरूले गलत ठाउँमा गलत ईश्वरलाई, गलत ईश्वरहरूलाई पछ्याइराखेका छन्, गलत ईश्वरहरूको महिमा आराधना गरिराखेका छन्, झुटा देवी देवताहरूको महिमा आराधना गरिराखेका छन्। प्रियजनहरू, र देवी देवताहरूको आराधना गरेर, परमेश्वरका सृष्टिहरूको आराधना गरेर हामी स्वर्गको भागीदार हुन सक्दैनौँ। हामीले स्वर्गको भागीदार हुनको निम्ति परमेश्वरबाट पठाइनुभएका एकमात्र पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गरेर मात्रै हामी स्वर्गको भागीदार हुन सक्छौँ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। अर्को कुरा, हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर हामी परमेश्वरका सन्तान भएर मात्रै हामी स्वर्गको भागीदार हुन सक्दछौँ। प्रियजनहरू, किनभने जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ अनि स्वर्गको परमेश्वरसँग हाम्रो सम्बन्ध हुन्छ अनि परमेश्वरले हामीलाई चिन्नुहुन्छ, परमेश्वरले हामीलाई जान्नुहुन्छ। प्रियजनहरू, अनि मात्रै हामीलाई परमेश्वरले स्वर्गको भागीदार बनाउनुहुन्छ। प्रियजनहरू, प्रभु येशूलाई नचिनिकन, यानि कि परमेश्वरलाई पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई नचिनिकन प्रभु येशू ख्रीष्टको नाउँमा विश्वास नगरिकन, प्रभु येशू ख्रीष्टले त्यो कलवरी क्रुसमा हाम्रो पापको लागि बगाउनु भएको रगतमा विश्वास नगरिकन मानिस जाति कदापि पनि स्वर्गको भागीदार हुन सक्दैन प्रियजनहरू। यो चाहिँ बरु यो आकाश खसेर यो धरतीमा विलिन हुन सक्ला प्रियजनहरू, तर प्रभु येशू ख्रीष्टलाई विश्वास नगरिकन हामी स्वर्गको कदापि पनि कल्पना पनि गर्न सक्दैनौँ प्रियजनहरू, कदापि कल्पना गर्न सक्दैनौँ। त्यसले गर्दा हामीले स्वर्गको भागीदार हुन यदि हामी चाहन्छौँ भने हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्दछ। परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुहुन्छ प्रियजनहरू। प्रभु येशू ख्रीष्टले उहाँको वचन बाइबलमा यूहन्नाको पुस्तक, सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, म बिनाद्वारा कोही पनि पिता कहाँ आउन सक्दैन भनेर प्रभु येशू ख्रीष्टले स्पष्ट रूपमा उहाँको वचनमा भन्नुभएको छ प्रियजनहरू। त्यसले गर्दा पवित्र धर्मशास्त्र बाइबल चाहिँ एकदमै सत्य छ प्रियजनहरू। त्यसले गर्दा परमेश्वरको वचन सत्य छ प्रियजनहरू। स्वर्ग र पृथ्वी टलेर जानेछ तर मेरा वचन टलेर जाने छैनन् भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। त्यसले गर्दा आज हामीले यदि स्वर्गको भागीदार हुन चाहन्छौँ, यदि हामीले कहीँ अल्मलिराखेका छौँ भने तपाईँ हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गरौँ प्रियजनहरू। तपाईँहरू प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् प्रियजनहरू। परमेश्वरले तपाईँहरूलाई धेरै प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँ र हामीलाई धेरै प्रेम गर्नुहुन्छ। यूहन्नाको पुस्तक, सुसमाचारको पुस्तकमा यूहन्ना 3:16 पदमा परमेश्वरले भन्नुभएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, एकमात्र पुत्र येशू ख्रीष्ट दिनुभयो, उहाँ कन्या मरियमबाट जन्मनुभयो, उहाँमा विश्वास गर्ने कोही नाश हुँदैन, त्यसले अनन्त जीवन पाउँछ भनेर भनिएको छ। उहाँमा विश्वास गर्ने मात्र नाश हुँदैन प्रियजनहरू, उहाँमा विश्वास गर्ने मात्रै अनन्त जीवन पाउँछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। किनभने प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ, हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ प्रियजनहरू। जीवितले मात्रै आज हामीलाई स्वर्गको भागीदार गर्नु सक्छ, मृतकहरूले हामीलाई स्वर्गको भागीदार गर्नु सक्दैनन् प्रियजनहरू। जीवितले मात्रै आज हामीलाई जीवन दिन सक्नुहुन्छ, मृतकहरूले हामीलाई जीवन दिन सक्दैनन्। त्यो जीवित चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट मात्रै मृत्युलाई जित्नु भएर जीवित हुनुभएको एकमात्र परमेश्वर हुनुहुन्छ। त्यसकारण मेरो अनुरोध छ प्रियजनहरू, अझै पनि तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने विश्वास गर्नुहोस्। त्यसको लागि तपाईँको गाउँठाउँमा भएको, तपाईँको एरियामा भएको स्थानीय मण्डलीमा गएर प्रभु येशू ख्रीष्टको बारेमा अझै धेरै बुझ्नुहोस् प्रियजनहरू। प्रभु येशू ख्रीष्टको बारेमा बुझ्दैमा तपाईँले क्रिस्चियन बनिहाल्नु पर्दैन प्रियजनहरू। अनि बुझेर तपाईँले प्रभु येशू ख्रीष्टलाई महिमा दिनुहोस्। उहाँ मात्रै हामीलाई स्वर्ग लैजानको लागि तयार हुनुहुन्छ, उहाँ मात्रै जीवित हुनुहुन्छ, उहाँले मात्रै, प्रभु येशू ख्रीष्टले मात्रै आज हामीलाई स्वर्गको भागीदार गराउन सक्नुहुन्छ भनेर भन्दै हुन्छ। यो सुसमाचारको वचनबाट म येशू भक्त गौतम बिदा हुन चाहन्छु। हवस् त सबैलाई फेरि पनि जय मसीह। तपाईँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै म बिदा हुन चाहन्छु। हवस् त, जय मसीह।